हुँदा हुँदा पनि चाहिँ एफडिआई नआउनु भनेको चाहिँ रिजन चाहिँ के खालि यो पोलिटिकल अनस्टेबल नै हो, अरू कुनै?
होइन, यो अलिकति डाउट त डाउट भइहाल्छ होइन, मान्छेहरूलाई, लगानीकर्ताहरूलाई, बाहिरका लगानीकर्ताहरूलाई अलिकति डाउट पनि हुन्छ। अर्को चाहिँ अब हामीले पनि त्यसरी नै अलिकति चाहिने भन्दा कतिपय केसमा हामी नेगेटिभ रूपमा पनि हेरिदिन्छौँ, त्यो पनि होला।
हो। अनि एक्जिटको जुन प्रफिट एक्जिटको त्यसले चाहिँ
अब प्रफिट रिप्याट्रिएसनमा पनि हामीले दुःख दिन भएन, दुःख दिएको कुराहरू पनि आउँछन् बेला बेलामा होइन।
भएन,
कतिपय केसमा त अन्डर the table नदिकन त्यो डिभिडेन्ड रिप्याट्रिएसनको रुल पनि छैन भन्ने आउँछ।
छैन।
डिभिडेन्ड सर्टेन सजिलो बनाइदिनु पऱ्यो कि डिभिडेन्ड।
भनेपछि अहिले नआएको रिजन त यति नै मात्रै होला नि, पोलिटिकल अनस्टेबल चाहिँ एक्जिटको।
पोलिटिकल अनस्टेबिलिटी म भन्दिनँ, हेर्नुहोस् है। अब मैले अस्ति एउटा समाचार हेर्दैछु, जर्मनीमा उनीहरूले यस्तो खालको संविधान बनाएको छन्, मेजोरिटी गभर्मेन्ट कहिले पनि नआउनु रहेछ होइन।
मेजोरिटी गभर्मेन्ट आयो भने श्रीलङ्का जस्तो हुन्छ
होइन, मेजोरिटी गभर्मेन्ट आयो भने हिटलर बन्ला भन्ने
हो, हिटलर बन्ला। श्रीलङ्का पनि त मेजोरिटी गभर्मेन्टबाटै सिद्धिएको न हो, श्रीलङ्का पनि
हो होइन। तपाईँको डिक्टेटर नबनोस् भनेर चाहिँ उनीहरूले संविधानै त्यसरी बनाए जर्मनीमा।
हो बनायो
त्यो भएर उनीहरू ठुल्ठुला पार्टी मिलेर चाहिँ नि उनीहरूले सरकार बनाइरहेका चाहिँ छन्।
हो,
त्यस कारणले पोलिटिकल स्टेबिलिटी ठुलो इस्यु चाहिँ युरोपमा त धेरै मल्टी पार्टीहरू मिलेर चाहिँ गभर्मेन्ट बनाएका युरोपमा धेरै गभर्मेन्टहरू चाहिँ देखिन्छ होइन।
देखिन्छ।
फ्रान्समै त्यस्तो चाहिँ छ, कतिखेर गभर्मेन्ट गिर्ला भन्ने खालको चाहिँ छ नि त होइन। त्यस कारणले गर्दाखेरि यो ठुलो इस्यु हो जस्तो मलाई लाग्दैन। अब राम्रो चाहिँ हो, जस्तो कि इन्डियामा चाहिँ नरेन्द्र मोदी 10-12 वर्षदेखि चाहिँ त्यो पोलिसी चाहिँ स्टेबिलिटी भयो नि त। पोलिसी स्टेबिलिटीले गर्दाखेरि त्यो मन्त्रीहरू पनि अनुभवी हुने भए, हेर्नुहोस् कति दसौँ वर्षदेखि मन्त्री छन् तिनीहरू होइन, अनुभव हुने भयो नि त।
हजुर,
त्यसले गर्दाखेरि उनीहरूलाई त्यो गर्न सक्यो भने त्यो राम्रो हो, होइन भने पनि त्यति ठुलो हिन्ड्रेन्स चाहिँ होइन। तर यसको लागि ब्युरोक्रेसी चाहिँ एकदम स्ट्रङ चाहिँ हुनुपर्छ। ब्युरोक्रेसी चाहिँ एकदम नलेज, त्यो त स्थायी सरकार हो नि है, त्यसलाई चाहिँ नि उसको नलेज अनुसार उसलाई काम दिनु पऱ्यो र उसलाई चाहिँ टिकाउनु पऱ्यो। उसको स्टेबिलिटी is more important. अब हाम्रो यहाँ चाहिँ मन्त्री चेन्ज हुने बित्तिकै सचिवहरू चेन्ज भइरहेको हुन्छन् होइन। कुनै पनि एक्सपोजर नभएको मान्छेलाई चाहिँ लर चाहिँ एउटा एरियामा चाहिँ लर सचिव बनाइदियो, उसलाई त्यो कुरो बुझ्नै 6 महिना लगाइदिन्छ होइन।
लगाइन्छ,
त्यहाँ चाहिँ हामीले सुधार गर्न सक्नु पऱ्यो होइन। त्यो हामीले सुधार गऱ्यौँ र ब्युरोक्रेसीलाई चाहिँ स्ट्रङ बनाउन सक्यौँ भनेदेखि यो सरकार चाहिँ घरिघरि चेन्ज गर्ने हुने भन्ने जुन छ नि, यो ठुलो इस्यु हुन्छ जस्तो मलाई लाग्दैन। अब गर्न सक्यो भने त राम्रो, स्थायी बनाउन सक्यो, इन्डियाको जस्तो बनाउन सक्यो भने त गजब हो त्यो चाहिँ।
राम्रो। अर्को चाहिँ सर जस्तै हाइड्रोदेखि एउटा चाहिँ भोलिको फ्युचर चाहिँ कहीँ सेल्स गर्नु नपर्ने, यहीँ वरपरै सेल्स हामीले पुऱ्याउनु पर्ने, त्यसमा चाहिँ अब एफडिआई आइदिएदेखि सबैको रुल्स चेन्ज गरेदेखि त्यो चाहिँ राम्रो देखियो। अर्को चाहिँ तपाईँले जस्तै कि कुन चाहिँ छ जुन सेक्टर चाहिँ जस्तै एउटा हाइड्रो जस्तैदेखि चाहिँ कन्ट्रीलाई चाहिँ डाइरेक्टली जिडिपी चाहिँ कन्ट्रिब्युट गर्ने, म्याक्सिमम् जिडिपी कन्ट्रिब्युट गर्ने कुन चाहिँ सेक्टर तपाईँ जस्तै कि सिमेन्ट हो होइन, सिमेन्ट एक्सपोर्ट गरेर त एकदमै त राम्रो होइन, जस्तै एक्सपोर्ट पनि खुलाइसकेको, तर पनि सिमेन्टको चाहिँ केही लेभलमा चाहिँ केही उसहरू छन् होइन। भनेपछि सिमेन्ट एउटा रियल सेक्टर भयो, त्यसपछि हाइड्रो एउटा सेक्टर भयो, त्यसरी अरू सेक्टर जस्तै टुरिज्म एउटा सेक्टर भयो होइन। तिनवटा सेक्टरलाई मात्रै
IT, अर्को चाहिँ IT हो।
IT चाहिँ भनेको चाहिँ जस्तै कि स्टेसन चाहिँ बनाउने, हब चाहिँ बनाउने, त्यो बालीले चाहिँ इन्डोनेसियाले एउटा हब बनाएको छ होइन, सबै ठाउँमा चाहिँ IT राख्ने भने त्यो पनि एउटा चाहिँ देखियो होइन।
हो हो, IT services,
IT services देखियो, त्यसपछि हाइड्रो पावर देखियो, टुरिज्म त छँदैछ होइन, टुरिज्म छँदैछ, अर्को भनेको चाहिँ होटल छँदैछ, टुरिज्म भनेको त होटलमै आइहाल्यो।
टुरिज्महरू हो, होटल सोटलहरू आइहाल्यो।
त्यसपछि अर्को भनेको चाहिँ सिमेन्ट फ्याक्ट्री। यतिलाई चाहिँ राम्रो गरी चाहिँ मोबिलाइज गऱ्यो भने चाहिँ, यतिलाई चाहिँ मात्रै मोबिलाइज गऱ्यो भने त ल ल हामी त धेरै स्तर हाम्रो त माथि।
मलाई लाग्छ हामीले फोकस गर्नुपर्ने अर्को एरिया चाहिँ नि कृषि नै हो है।
एग्रिकल्चर।
कृषि चाहिँ नि हामी कमर्सियलाइज हुन सकेका छैन, कमर्सियलाइज निर्वाह खेती हो नि त हाम्रो।
हजुर,
गर्दाखेरि पनि अझै पनि जिडिपीमा चाहिँ नि 23-24% चाहिँ त्यसको कृषिको चाहिँ योगदान छ
त्यो त बाइब्याकको लिनु पऱ्यो नि त, जस्तै कि अब प्रोडक्सन गर्ने अनि सेल्सको चाहिँ प्रब्लम भइरहेछ नि,
होइन। हो, यसलाई चाहिँ नि हामीले कमर्सियलाइज गर्नु पर्यो। हामीले कृषिलाई चाहिँ हामीले कमर्सियलाइज गर्नु पर्यो, त्यसलाई मेकानाइज पनि गर्नु पर्यो, प्रोडक्टिभिटी पनि बढाउनु पर्यो।
बढाउनु पऱ्यो,
अहिले किसान गर्ने भनेको चाहिँ नि हे दृष्टिकोणले हेरिन्छ, यसलाई ग्ल्यामराइजेसन गर्नु पर्यो। मान्छेहरूमा के बनाउनु पर्यो भने काम गर्ने त कृषि पो हो त, अरू पनि केही काम गर्ने हो र भन्ने खालको हो।
मोडराइज एडभान्स त मा जानु पऱ्यो, ग्ल्यामराइज गर्नु पऱ्यो।
ग्ल्यामराइज गर्नु पर्यो कृषिलाई होइन, मान्छे आकर्षित हुनु पर्यो। त्यसको लागि हामीले प्रोडक्टिभिटी बढाउने कामहरू गर्नु पर्यो, टेक्नोलोजी ल्याउनु पर्यो, राम्रोसँग ल्याउनु पर्यो। मैले एउटा रिपोर्ट हेर्दै थिएँ, जस्तो कि गोलभेडा तराईमा र इन्डियामा गोलभेडा नफल्ने टाइममा हाम्रो पहाडमा गोलभेडा फल्छ अरे कि
फल्छ। अफ सिजन भनौँ न, अफ सिजन।
अफ सिजनमा। सो त्यो कुरा हामीले स्टडी गर्नु पऱ्यो, कुन सिजनमा हामीले राम्रो गर्न सक्छौँ। जस्तो कि हामीले अहिले समाचारहरू आइरहेछ नि, त्यो पूर्वी पहाडबाट चाहिँ नि अलैँची चाहिँ नि अहिले भाउ चाहिँ नि राम्रो भाउ आइरहेको, राम्रोसँग गइरहेको भन्ने आइरहेको छ नि। अब त्यसलाई पनि अझ प्रशोधित रूपमा पठाउन सक्यो भने होइन,
आइरह पूर्वबाट सुपारी पनि भनौँ न।
फुल प्रशोधित बनाएर हुन्छ कि अहिले त हाम्रो त कच्चै गइरहेछ, त्यसलाई अझ प्रशोधित रूपमा चाहिँ हामीले पठाउन सक्यौँ, त्यसलाई भ्याल्यु एड गरेर पठाउन सक्यौँ इन्टरनेसनल मार्केटमा भन्दै।
हजुर,
सो कृषिमा चाहिँ नि यो चाहिँ नि हाम्रो प्रोस्पेक्ट छ। र रणनीतिक रूपमा पनि कृषिमा सबै आइटममा त होइन, सर्टेन आइटममा हामी आत्मनिर्भर हुनुपर्छ। किन आत्मनिर्भर हुनुपर्छ भने यो जुन क्लाइमेटको कारणले गर्दाखेरि फुड प्रोडक्सन घट्ने, फुड सर्टेजेस हुने कुराहरू आइरहेछ नि।
घट्ने,
जस्तै कि पोहोरै चाहिँ तपाईँको इन्डियाले चाहिँ नि चामलहरू एक्सपोर्ट गर्न रोक्यो, गहुँ एक्सपोर्ट गर्न रोक्यो भनेपछि त भोलि त म आफूले खेती गरिँदैन, म आवश्यक पऱ्यो म बाहिर किनेर ल्याएर खान्छु भनेर भन्दाखेरि अनि भोलि बाहिरका देशहरूले चाहिँ म चाहिँ एक्सपोर्ट रोक्छु भनिदियो भने यहाँ त खाना नपाइएला।
रोक्यो रोक्यो।
त्यस कारण कमसेकम हाम्रो स्टेबल फुडहरू होइन, चामल हो कि गहुँ हो कि के हो,
अनि सर अर्को त जस्तै गर्न त नगरेको होइन, गरिरहेछ, कन्ट्रिब्युट पनि गरिरहेछ नि, जिडिपीमा त केही पर्सेन्टेज कन्ट्रिब्युट गरेकै छ एग्रिकल्चरले।
त्यसलाई अझै बढाउने ठाउँ चाहिँ छ।
तर एउटा मेन प्रब्लम चाहिँ जस्तै बाहिरबाट आए, एउटा एग्रिकल्चर खोले, एग्रिकल्चर खोलेपछि अनि प्रोडक्सन पनि गरेँ, प्रोडक्सन पछि जुन सेल्समा प्रब्लम छ नि, त्यो प्रब्लमलाई सोल्युसन त गरिदिनु पऱ्यो नि त।
एकदम एकदम
मेन चाहिँ प्रब्लम के भयो त, प्रोडक्सन पनि गरेँ, जस्तै तपाईँले सेल्समा प्रब्लम गरिदिने बित्तिकै मोटिभेट हुन्छ हो।
एकदम सही कुरो भन्नुभयो,
तपाईँले ऊ मोटिभेट नहुँदाखेरि के भयो त, एकचोटि प्रोडक्सन गरेँ, सेल्समा चाहिँ प्राइस आएन, प्राइस दिएन भने चाहिँ त्यो मेजर चाहिँ इस्यु चाहिँ के देख्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ गभर्मेन्टले सर्ट आउट गरिदियो अथवा चाहिँ 2%को चाहिँ ऊ दिएर भन्दा नि त्यसलाई आफ्नो सेल्स सर्भिस चाहिँ दिँदाखेरि चाहिँ ब्याक हुन्छ नि, ल कसैले पर्चेस गरेन म पर्चेस गर्छु भनेर चाहिँ गर्नु पऱ्यो।
एकदम सही कुरो भन्नुभयो। हो, त्यो गर्नुपर्छ। हो,
र नर्मली हेर्ने भने
त्यो चाहिँ मैले धेरै ठाउँमा भन्ने पनि गरिरहेको छु। अब हाइड्रो पावर कम्पनी खडा गर्नलाई अथवा अरू कुनै बिजनेस गर्नलाई हाम्रा बिजनेसम्यानहरू चाहिँ तछाड मछाड गर्छन् होइन, खेतीपाती गर्नको लागि चाहिँ नि तछाड मछाड गर्दैन।
हो, गर्दैन,
कारण ओभियसली there are issues होइन, there are जुन जुन कारणले हाम्रा उद्योगपतिहरू, हाम्रा व्यापारीहरू चाहिँ कृषि क्षेत्रमा जान चाहँदैनन्, जुन जुन कारणले, त्यो कारण त हामीले सम्बोधन गरिदिनु पऱ्यो नि त।
हो, चाहेनन्, हो,
जस्तो इन्सुरेन्सकै कुराहरू, वेदर इन्डेक्स इन्सुरेन्स भन्छ नि त, अहिले वेदर स्टेसन पनि थिएन विगतमा, अहिले वेदर स्टेसन्सहरू छन् त। अब त्यसले भनेको चाहिँ भनौँ न यति मिलिलिटर पानी आउनुपर्ने 4 महिनामा, त्यतिभन्दा पानी कम आयो भने र त्यो कारणले गर्दाखेरि तपाईँको धान उत्पादन भएन भने म इन्सुरेन्स गर्छु भन्ने खालका प्रडक्टहरू हो नि त। सो असिना आइदियो अथवा त्यस्तो नेचुरल क्यालामिटी आएर मलाई नोक्सान भयो भने कभर गरिदिनु पऱ्यो। खालि इनपुट कस्ट मात्र होइन, मेरो लस अफ बिजनेस हो नि त, त्यो मेरो लस अफ बिजनेसकै कभर गरिदिनु पऱ्यो।
हजुर,
अनि अघि तपाईँले भने जस्तै मैले उत्पादन चाहिँ गर्छु तर मैले बेच्न सकिनँ भने किन्ने मान्छे कोही खोजिदिनु पऱ्यो, सरकारले भन्नु पऱ्यो कि म किन्छु भन्नु पऱ्यो, म किन्छु।
सकिनँ, हो, होइन, म कोही सकेन भने म किन्छु, हो,
उसले धानमा गरेको छ होइन, धानमा गरेको छ, तर जुन लेभलमा हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। अब हामी उखुमा चाहिँ नि खालि हामी प्राइस मात्रै तोकिदिन्छौँ होइन, प्राइस मात्रै तोकिदिन्छौँ, तर बिक्री भएन भने म किन्छु भन्दैनौँ हामी।
हो,
त्यो हामीले सबै आइटममा नभए पनि सर्टेन आइटम्सहरूमा हामीले त्यो गऱ्यौँ भने बिजनेसम्यानहरूलाई त उसले त हेर्ला नि, हिसाब गर्ला नि त, क्यालकुलेसन गर्ला नि, मेरो खर्च यति पर्छ, 100 रुपियाँ पर्छ, सरकारले 110 रुपियाँमा किन्छु भनेको छ, 110 त कन्फर्म हुने भयो होइन, भनेपछि त ऊ त लगाउँछ नि त, उसले ऊ चाहिँ लगानी गर्न थाल्छ ऊ।
यति 10 रुपियाँ दिन्छ भने कन्फर्म हुने हो। अनि प्रोडक्सनमा हेल्प हुन्छ, त्यो चाहिँ होइन,
अनि what ever रिस्कको कुरा गरिरहेको छौँ त्यो सबै कभर छ, इन्सुरेन्स रिस्कहरू एभाइलेबल छन् त्यहाँ होइन।
कभर छ, सबै कभर छ होइन,
भनेपछि त म त लगानी गर्न थाल्छु नि, म नोक्सान गर्न त त्यो बिजनेस गर्दिनँ नि त होइन।
हो,
च्यारिटी गर्ने भन्ने अर्को कुरो, बुद्धहरूले च्यारिटी गरिरहेछ होइन, उसले च्यारिटीको रूपमा चाहिँ उसले फार्मिङलाई चाहिँ नि उसको चाहिँ कमर्सियल मोटिभ भन्दा पनि उसको चाहिँ च्यारिटी हो त्यो चाहिँ होइन।
भएन।
तर सबैले त्यो च्यारिटी गर्न गर्दैनन् नि।
जस्तै अघि सरले के भन्नु भन्दाखेरि म्यानुफ्याक्चरमा चाहिँ ल ल प्राइस सक्सेस भएको देखेको छ भन्नु हो भने एग्रिकल्चरमा तपाईँको यो उसमा हिस्ट्रीमा चाहिँ कति पर्सेन्ट तपाईँले चाहिँ सक्सेस र फेलियरको चाहिँ तपाईँले?
अब पर्सेन्टेज मसँग ठ्याक्कै चाहिँ छैन होइन, तर तरकारी
हजुर, त्यही पनि एज हजुर,
खेतीमा चाहिँ नि फार्मर्सहरूले, मसँग ठ्याक्क डेटा चाहिँ छैन, तरकारी खेतीहरूमा चाहिँ नि फार्मरहरूको चाहिँ ले राम्रो चाहिँ गरेको चाहिँ मैले बुझेको छु, मैले सुनेको छु, मेरो ग्राहकहरूबाट पनि सुनेको छु, मान्छेहरू सुने।
राम,
किनभने 2-3 महिनामा तपाईँको इन्भेस्टमेन्ट पे ब्याक गर्ने कतिवटा बिजनेस छ नेपालमा?
तपाईँ गोलभेडा लगाउनु भने 2-3 महिनामा त तपाईँको पेब्याक हुन्छ।
रिटर्न पेब्याक हुन्छ।
राम्रोसँग गर्नु सक्नु पऱ्यो है, चनेला सनेला राम्रो गर्नु पऱ्यो, मल जल कहाँ कहाँ के के गर्नु पऱ्यो, बिउ राम्रोसँग छान्नु पऱ्यो, कस्तो खालको जग्गामा कस्तो खालको हुनु पऱ्यो। जस्तो इन्डियामा चाहिँ भएको छ नि सोइल हेल्थ कार्ड, सोइलको पनि हेल्थ कार्ड नरेन्द्र मोदीले इन्ट्रोड्युस गरेको उसमै गुजरातमा होइन। हामीले त्यसलाई प्रोफेसनली गर्न सक्यौँ भनेदेखि चाहिँ नि हामीले गर्न सक्छौँ र तरकारी खेतीमा चाहिँ नि हाम्रा फार्मरहरूले चाहिँ नि राम्रो काम चाहिँ गरेका चाहिँ छन्।
अर्को सर, जस्तै कि अघि हाइड्रो पावरको पनि कुरा गरौँ, धेरै मान्छे चाहिँ हाइड्रो पावरमा चाहिँ गइरहेको छ प्रमोटरको उसमा, तर हाइड्रो पावरमा मेन भइरहेको अहिले चाहिँ हाइड्रो पावर चाहिँ कमजोर बनाउने, म्यानेजमेन्ट राम्रो नगर्ने, अनि प्रमोटर ल्याउने, सेकेन्डरी मार्केटमा 3 वर्षपछि चाहिँ पैसा लाने जुन भइरहेछ नि, यसले त लङ टर्ममा त मैले भने हाइड्रोको प्रोजेक्ट यस्तो राम्रो छ, राम्रो बनाइदियो भने उनीहरूले सेल्सतिरबाट चाहिँ बेनिफिट लिन सक्ने कति अपर्च्युनिटीहरू छन्। तर यहाँ चाहिँ के गरेछ भन्दाखेरि चाहिँ त्यो छोडेर अनि कम्पनी खोल्ने, अनि त्यसपछि सेकेन्डरी मार्केट जाने, अनि त्यसपछि 3 वर्ष पनि 3 वर्षपछि चाहिँ प्राइस बढाउने अनि लाने भनेपछि त्यो कता गइरहेछ त भनेको जानुपर्ने चाहिँ सेल्सतिर हो, म्यानेजमेन्ट स्ट्रङतिर हो, अनि गइरहेछ कता भन्दाखेरि चाहिँ त्यो चाहिँ खालि सर्टेन चाहिँ क्यापिटल गेनतिर मात्रै गइरहेछ त्यो।
हाइड्रो पावरमा विचार गर्नुपर्ने लगानीकर्ताहरूले है, खास गरेर लङ टर्म लगानीकर्ताहरूले है विचार गर्नुपर्ने कुरा के हो भने 30 वर्षपछि यो हाइड्रो पावर सबै सरकारको हुन्छ।
हजुर।
जस्तो कुनै एउटा कम्पनी छ, त्यो कम्पनीले कुनै एउटा प्रोजेक्ट हाइड्रो पावर प्रोजेक्ट बनाए, त्यो कम्पनीको तपाईँले सेयर किन्नु हो। अब 30 वर्षपछि त्यो पर्टिकुलर प्रोजेक्ट त कम्पनी त्यहीँ हुन्छ, कम्पनी त त्यहीँ हुन्छ, तर त्यो प्रोजेक्ट त उता जान्छ नि, भनेपछि त त्यो कम्पनीको त अर्निङ हुँदैन नि, होइन?
कम्पनी त्यही हुन्छ, होइन? म्यानेजमेन्ट गभर्मेन्टको लिन्छ।
होइन, प्रोजेक्ट जाने हो, कम्पनी टेक ओभर गर्ने होइन, कम्पनी जस्ता तस्तै रहन्छ, त्यो प्रोजेक्ट चाहिँ त्यता जान्छ।
हजुर। अनि कम्पनी टेक ओभर के अरे गभर्मेन्टको हेर्ने हुने हो,
त्यो कम्पनी त्यो प्रोजेक्ट चाहिँ उता जान्छ, गभर्मेन्टकोमा जान्छ, कम्पनी जताततै रहन्छ होइन। अब त्यसमा चाहिँ अलिकति चाहिँ केयरफुल चाहिँ हुनुपर्ने हुन्छ। अब कम्पनीहरूले चाहिँ नि तपाईँले ब्यालेन्स सिट, हाइड्रो पावरको ब्यालेन्स सिट हेरेर हेर्नुभयो भने त्यो लिज एसेटको रूपमा चाहिँ बुक गरेर तिनीहरूले त्यो डेप्रिसिएट पनि त्यही 27 28 कति 27 28 28 30 वर्षको कतिको पिरियड छ त्यो अनुसारको उनीहरूले डेप्रिसिएट गरेका हुन्छन्, किनभने जिरो हुने हो त्यो बेलामा होइन।
गरेको हुन्छ जिरो
त्यो चाहिँ विचार गर्नुपर्ने हो। अब कतिपय कम्पनीहरूले चाहिँ नि सिरिज अफ प्रोजेक्ट्सहरू बनाएका छन्, त्यही कम्पनीमा सिरिज अफ प्रोजेक्ट्सहरू गरिरहेछन्।
एबिसी के अरे सब कम्पनीहरू खोलेको खोले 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 गर्ने
कोही सब कम्पनी गरेर कोही सब कम्पनी नबनाइकन त्यही कम्पनी मार्फत पनि गरिरहेछन् कतिले चाहिँ तपाईँको सोलरमा पनि गइरहेछन्, भोलि विन्डमा पनि जालान् होइन, त्यो गर्लान्।
गरिरहेछ।
अब भोलि चाहिँ कुनै कुनै कम्पनीहरू चाहिँ नि हाइड्रो पावर कम्पनी हो, तर हाइड्रो पावर बाहेक अर्को प्रोजेक्टमा पनि गइएलान् कोही होइन। आफ्नो अब्जेक्टिभ्सहरू त चेन्ज गर्नु पऱ्यो होइन, स्टेबल इन्कम आउनु पऱ्यो त्यो कम्पनीलाई स्टेबल इन्कम आउने खालको काम चाहिँ नि गर्न थाल्यो भनेदेखि त तपाईँलाई ढुक्क भयो होइन, होइन भनेदेखि चाहिँ भोलि चाहिँ डिसपोइन्टमेन्ट चाहिँ हुनसक्छ।
आउनु पऱ्यो।
यो कुरो चाहिँ माइन्डमा भएको हुन्छ। अब तर धेरै समय बाँकी छ भनौँ न, भर्खरै भर्खर कति नै भएर प्रोजेक्टहरू आएको
हो। अर्को कुरो नि छ, जस्तै कि अब हाइड्रो पावरहरूले प्रायः देखिन्छ तपाईँले राइट सेयर इस्यु गरेको होइन, इभन राइट सेयर इस्यु गरेर डेप्ट पनि तिरेको चाहिँ हामीले हाइड्रो पावर देख्यौँ।
हो।
भनेपछि नर्मली उनीहरूले चाहिँ इन्भेस्टरले के कन्फ्युजन छ भन्दाखेरि bonus right share मात्रै खोजिरहेछ नि त होइन। र एक्चुअली भन्ने हो भने त बोनस राइट सेयर त बाहिरकोले त कसैले बोनस दियो राइट सेयर दियो भने त क्यापिटल बढ्छ, क्यापिटल बढेपछि चाहिँ सप्लाई आउँछ, सप्लाई आएपछि प्राइस घट्छ, अनि त्यसलाई चाहिँ टचै गर्दैन।
हो
तर हाम्रो जुन नेपालको कन्टेक्स्ट छ यहाँ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बोनसपछि कुद्ने, राइट सेयरपछि कुद्ने होइन, यही पछि कुद्ने। तर एक्ज्याक्टमा भन्ने हो भने त बोनस र राइट सेयर दिने कम्पनी भनेको अब तान्ने भनेको या त डेप्ट हुन्छ या त इक्विटी हुन्छ।
हो
राम्रो कम्पनीले कहिले पनि के लिँदैन भन्दाखेरि इक्विटी तान्न खोज्दैन, डेप्ट नै लिन खोज्छ। किन 10%मा लोन पाइन्छ, अहिले त झन् 8.5-9मा लोन पाइन्छ भने किन चाहिँ के अरे म राइट सेयर किन दिनु, म बोनस किन दिनु, आखिर फन्ड नै चाहिएको हो।
रिटर्न अन इक्विटी घटिहाल्छ नि तपाईँको। राइट सेयर इस्यु गर्ने बित्तिकै इन्कम त त्यही हो, तपाईँ लोन राइट सेयर इस्यु गरेर लोन तिर्ने हो भनेदेखि त इन्कम त त्यही हो नि, भने इक्विटी त थपिने भयो भनेपछि रिटर्न अन इक्विटी घट्ने हो होइन।
त्यही हो। हजुर, घट्ने हो। हजुर,
त्यस कारणले चाहिँ नि त्यो एडभाइजेबल होइन। र मलाई लाग्छ अब यो रेगुलेटरले पनि, हाइड्रो पावरको पनि रेगुलेटर छ होइन, यी रेगुलेटरहरूले पनि विचार गर्दैन भयो। अब कसैले राइट सेयर इस्यु गर्दैछ, नयाँ प्रोजेक्ट ल्याउनै छ, ल्याउन खोज्दैछ, एडिसनल चाहिँ हो, त्यसलाई फन्ड चाहिन्छ, अन्डरस्ट्यान्डेबल, त्यसलाई त रातो कार्पेट ओछ्याएर सब स्वागत गर्नु पऱ्यो र रातारात चाहिँ एप्रुभल दिनु पऱ्यो त्यस्तालाई।
हो, एडिसनल चाहिँ फन्ड चाहियो, त्यो गर्ने स्वागत गर्नुपर्छ।
तर लोन तिर्नको लागि हो भनेर भन्छ भनेदेखि त त्यसलाई चाहिँ त्यसले त
डेप्ट वर्स नै भयो नि त भन्ने।
त्यही त, त्यसले त इक्विटी के अरे सेयरधनीको चाहिँ इन्ट्रेस्ट त प्रोटेक्ट भएन नि,
अब जब जब भनेपछि भएन भनेपछि के देख्यो भन्दाखेरि 8% 10%को पनि डिभिडेन्ड क्यापेसिटी छैन।
छैन भने
डिभिडेन्ड क्यापेसिटी भएको भए त त्यसले के गर्थ्यो भन्दाखेरि डिभिडेन्डले लिइहाल्थ्यो,
हो सेयरधनीको इन्ट्रेस्ट प्रोटेक्ट भएन, सेयरधनीको रिटर्न अन इक्विटी घट्ने भनेको त्यो सेयरधनीको इन्ट्रेस्ट कसरी प्रोटेक्ट भयो त?
भएन। हो,
भएन नि। त्यसमा चाहिँ अलिकति केयरफुल हुनुपर्छ जस्तो लाग्छ मलाई। तर हाम्रो मार्केट कस्तो भयो भने नि, त्यो लङ टर्म इन्भेस्टमेन्ट गर्ने भन्दा पनि सर्ट टर्म
क्यापिटल गेन खाने
है बोनस सेयर राइट सेयर भनेर भन्ने बित्तिकै बजार माथि जान्छ, बजार माथि गएपछि यति पर्सेन्ट नाफा आफूलाई हुन्छ, नाफा बेच खाएर बाहिर निस्किने हो भन्ने मेन्टालिटीबाट चाहिँ डाइल्युट भएको देखिन्छ।
माथि जान्छ। हेर्न चाहिँ फन्डामेन्टल हेरे गरे चाहिँ टेक्निकल अथवा क्यापिटल गेनतिर चाहिँ युज गरे होइन।
हो हो हो, फन्डामेन्टली कहाँ हेरेर, फन्डामेन्टल हेरेन नि, रिटर्न अन इक्विटी गर्ने हो होइन, राइट सेयर इस्यु गर्ने भने रिटर्न इक्विटी गर्ने हो, बोनस सेयर भनेको त रिटर्न अन इक्विटी गर्ने हो होइन।
फन्डामा हेरेनन्, खालि खालि सर्ट टर्मको उसले सर्ट टर्म गर्दाखेरि हो हो।
कम्पनीको माया गरेको, माया भएको भए त उसले होइन, उसले चाहिँ बोनस सेयर इस्यु नगरिकन त्यहीँ रिटर्न अर्निङमै राख्थ्यो होला नि।
तर यसले चाहिँ फेरि के म्यासेज पहिले गरायो भन्दाखेरि जस्तै लास्ट टाइममा चाहिँ जुन क्यापिटल इन्क्रिज गर्यो नि 2 अर्बबाट चाहिँ 8 अर्ब ब्याङ्कको, त्यतिखेर त अप्सन थिएन नि त, या त राइट दिनु पऱ्यो या त बोनस दिनु पऱ्यो या त तपाईँले मर्ज गर्नु पऱ्यो या त एफपिओ गर्नु पऱ्यो, त्योभन्दा अप्सनै थिएन उनीहरूसँग।
हो हो
त्यतिखेर गर्दाखेरि चाहिँ मार्केट एउटा लेभलमा माथि गएको देखेँ। अनि त्यो पर्सेप्सन जुन छ नि, त्यो पर्सेप्सन चाहिँ अहिले पनि के रह्यो भन्दाखेरि इन्भेस्टरलाई चाहिँ यो हुँदाखेरि चाहिँ माथि जान्छ भनेर चाहिँ ऊ रहेछ कि के अरे त्यो पार्टमा पनि त जस्तै कि लाइफ इन्सुरेन्स नन लाइफले पनि त क्यापिटल थप्दाखेरि त ए के के होला भनेर दुनियाँले तान्यो नि त।
हो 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 हो।
तर एक्ज्याक्टमा बेयर मार्केटमा त्यसले के गरेन भन्दाखेरि चाहिँ प्राइसमा कुनै इम्प्याक्टै गरेन, तल तल आयो भने चाहिँ अहिले बिस्तारै बिस्तारै चाहिँ मान्छेहरूले बोनस र राइट सेयर चाहिँ अलिकति चाहिँ ऊ गर्न थाले कि नेगेटिभ लिन थाले कि
थाहा मलाई त त्यस्तो लागिरहेको छैन, मलाई त्यस्तो लाग्दैन।
छैन।
मलाई अभियसली मलाई भन्दा बढी जानकारी तपाईँलाई थाहा छ स्टक मार्केटको बारेमा, तर मलाई त्यस्तो फिलिङ चाहिँ नि अझै पनि I think that impression is there, right share र बोनस सेयर भनेको के के नै हो भन्ने इम्प्रेसन चाहिँ छ। अगेन फेरि होइन, अगेन तपाईँको नयाँ नयाँ प्रोजेक्टहरू इन ह्यान्डमा छन्, एडिसनल हो त्यो चाहिँ छ नि हाम्रा होइन, कतिपय कम्पनीहरू छन् नि कमिटमेन्ट गरेका छन्, बकाइदा ब्यालेन्स सिटको उसमा छाप्छन्, क्वार्टरली फाइनेन्सियल स्टेटमेन्ट छाप्छन्, फलानु फलानु प्रोजेक्ट्सहरूमा मेरो कमिटमेन्ट यति छ, यति पैसामा हालि नै सकेँ, यति पैसामा हाल्नु छ भनेर एकदम ट्रान्सपेरेन्ट हुन्छन्।
एडिसनल इन्भेस्टमेन्ट कुनै प्लान्ट इन्भेस्टमेन्टमा गयो हो आउँछ नि, सब्सिडी छाप्छन् अथवा डिमान्ड धेरै भयो
एनुअल फाइनेन्सियल स्टेटमेन्ट मात्रै होइन, क्वार्टरली फाइनेन्सियल स्टेटमेन्टमा डिस्क्लोज गर्छन् होइन।
हजुर।
अनि त्यहाँ त त्यसलाई त पैसा चाहिन्छ भन्ने कुरो त कन्फर्म भयो नि होइन। अनि त्यो चाहिँ is understandable. तर नयाँ प्रोजेक्ट केही पनि छैन अनि हावा हावामा राइट सेयर गर्ने इस्यु गर्ने भनेको छ भनेदेखि त
त्यो धितोपत्र बोर्डले चाहिँ केही लेभलमा चाहिँ कन्ट्रोल
धितोपत्र बोर्डले त हेर्न पऱ्यो। धितोपत्र बोर्डभन्दा अगाडि हाइड्रो पावरको केसमा त रेगुलेटर छ नि होइन, उसले पनि हेर्नु पऱ्यो, उसले चाहिँ रोकिदिनु पऱ्यो।
हाइड्रो पावरले पनि रोक्नु पऱ्यो। अनि जस्तै अहिले तपाईँले चाहिँ धेरैले जस्तै कि 50को पारमा इस्यु गर्ने होइन, 10को पारमा त अहिले सोल्टी मात्रै होला, 50को पारमा अहिले पाइपलाइनमा देखिरहेको छु केही सेयरहरू, कसैको 100को पारमा छ। जस्तै यहाँ इन्भेस्टरको एजुकेसन तपाईँले हेर्ने भने लगभग लगभग इन्भेस्टरको 16% तपाईँले देख्नुहुन्छ। त्यो त धितोपत्र बोर्डले नै एउटा उसमा चाहिँ हाम्रो इन्भेस्टरको एजुकेसन चाहिँ टोटल 16% छ भनेर उहाँले भन्नुभएको छ। त्यो केसेसमा अहिले मान्छेले पार भ्यालु के हो नै भन्ने बुझेका छैनन् होइन।
हो
भनेपछि मैले चाहिँ अहिलेको केसेसमा हेर्ने भने 50को पार भ्यालु चाहिँ ल्याउन दिनु, किन 50को पार भ्यालुले पनि सेकेन्डरी मार्केटमा 1500 गएको देखिन्छ, अब 10को पार भ्यालु ल्याउँदा पनि 600-700 पुगेकै देखिन्छ होइन, 100को पार भ्यालु पनि 600-700 पुगेको देखिन्छ। भनेपछि त किता चाहिँ बढो, भोलि गएर इन टर्म्स चाहिँ 3 वर्षपछि खोल्ने, 3 वर्ष खोलेपछि कुम्लाउने चान्सेस के हुन्छ भन्दा अझ धेरै के हुन्छ भन्दाखेरि नेगेटिभ पो बढ्ने हो कि भोलि गएर त इन टर्म सफर कसले हुँदै भन्दा पब्लिक नै हुने हो होइन।
हो
त्यसलाई पनि धितोपत्र बोर्डले चाहिँ के तपाईँको उसमा चाहिँ
होइन, पब्लिकलाई चाहिँ हामीले एजुकेसन गर्ने हो, तर नियन्त्रण गर्ने होइन यस्ता चिजहरू।
हजुर
म 50मा ल्याउनै दिन्न, म 10मा ल्याउनै दिन्न, अथवा एक्जिस्टिङ सेयरलाई म स्प्लिटै गर्न दिन्न।
होइन जस्तै अनि नलेजको लेभल चाहिँ अलिकति नलेज चाहिँ बढाउनु पऱ्यो,
नलेज चाहिँ बढाउनु पऱ्यो, नलेज चाहिँ नि म्यासिभ रूपमा बढाउनु पऱ्यो। कुनै पनि रेडियो खोल्ने बित्तिकै, टिभी खोल्ने बित्तिकै, अनलाइन खोल्ने बित्तिकै त्यो सम्बन्धी मेसेज आउनु पऱ्यो
आउनु पऱ्यो, अलर्ट गराउनु पऱ्यो भने नि
होइन। तर म यो गर्नै दिन्न होइन, पर्फेक्ट टाइम आएपछि मात्रै गर्छु, पर्फेक्ट टाइम त कहिले पनि आउनेवाला छैन होइन।
दिन्न भने चाहिँ।
त्यसैले काम पनि गर्दै जाने हो, एजुकेसन पनि गर्दै जानु हो जस्तो लाग्छ मलाई चाहिँ, रोक्न चाहिँ हुँदैन भन्छु।
अनि अनि अर्को कुरो नि सर, जस्तै कि धितोपत्र बोर्डले के भनेको छ भन्दाखेरि सायद 50 करोडको लोन अनि 5 अर्बको सेल्स भयो भने म्यान्डेटरी चाहिँ आइपिओ खोल्नै पऱ्यो, पब्लिकमा आउनै पऱ्यो भनेर बजेटले डिक्लेयर गरेको।
हो
भनेपछि अहिले राम्रो कम्पनीले के गरिरहेछ भन्दाखेरि गइरहेको छैन, अनि धितोपत्र बोर्डले त्यसलाई राम्रो कम्पनी त ल्याउने म्यान्डेटरी बनाउनु सक्नुपर्छ नि त, कि पर्दैन हजुरको उसमा चाहिँ?
होइन, आउनुपर्छ भनेर भनिसकेको छ।
अब त्यसलाई इन्फोर्स गर्नु पर्यो, इन्फोर्स गर्नु पर्यो।
इन्फोर्स गर्नु
अब त्यो धितोपत्र बोर्ड मात्रै नभएर गभर्मेन्टले नै इन्फोर्स गर्नु पर्यो, गभर्मेन्टका सम्बन्धित निकायहरूले। तिम्रो यति चाहिँ छ होइन, यति छ भनेदेखि त तिमीले पब्लिकमा जानु पर्यो भनेर भन्नुपर्छ, त्यसलाई चाहिँ इन्फोर्स गर्नु पर्यो। एउटा कुरा त त्यो। दोस्रो कुरो इन्फोर्स त गरियो, अब त्यहाँ आउने सजिलै आउने चाहिँ नि वातावरण बनाउनु पर्यो। जस्तो अब बुक बिल्डिङमा जाँदाखेरि त त्यहाँ नेटवर्कको यति टाइम्स भन्ने छैन, होइन।
छैन
त्यहाँ चाहिँ नि बुक बिल्डिङमा जानलाई चाहिँ नेटवर्कको 150% भयो भने ऊ बुक बिल्डिङको लागि चाहिँ ऊ एलिजिबल भयो। त्यो क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई हुँदै पब्लिकमा जाने हो, होइन।
जाने
त्यसका पनि आफ्ना मेकानिजमहरू छन्, त्यहाँ पनि सुधार गर्नुपर्ने ठाउँ छ। अब इन्डियामा चाहिँ नि त्यो क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सको पोर्सन ज्यादा रहेछ, पब्लिकको पोर्सन
फेरि त्यहाँ दुईवटा पनि छ त्यहाँ, एउटा डाइरेक्टली पब्लिकलाई नै बिड गराउँछ, कम्पनीको अप्सन छ त्यहाँ, एउटा चाहिँ डाइरेक्टली पब्लिकलाई बिड गराउने, पब्लिकले नै त्यो आफ्नो सिस्टमबाट चाहिँ कति रेन्ज हाल्ने त्यो हाल्न सक्छ। अर्को चाहिँ इन्स्टिट्युसनल बिड गराउने, दुईवटा छ। त्यो चाहिँ कम्पनीको डिस्क्रिप्सन, कम्पनीले के लिन्छ त्यो अनुसार चुज गर्नु भयो। यहाँ चाहिँ हाम्रो के छ, खालि इन्स्टिट्युसनल मात्रै बिड छ, त्यसलाई चाहिँ पब्लिकले पनि गरिदियो भने आखिर सिस्टम त अनलाइन आइसकेको छ, अनि चाहिँ पब्लिकले बिड गरिदियो भने चाहिँ
यो यसमा मैले भन्नु खोजेको के भने सुधार गर्नुपर्ने ठाउँ छ। जस्तो अर्को चाहिँ प्रिमियममा सेयर इस्यु गर्ने भनेर भन्नेवाला छ नि, त्यहाँ चाहिँ नि म्याक्सिमम् 2 टाइम्स भनेको छ, होइन। एकदमै राम्रो खालको कम्पनी 10औँ वर्ष 20औँ वर्षदेखि काम गरिरहेको कम्पनीले ऊ चाहिँ नि 2 टाइम्समा मात्रै जान चाहिँ कम्फर्टेबल फिल नगर्ला नि त, होइन। उसले जा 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 पब्लिकमा आइ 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 भन्ने, प्रिमियममा सेयर इस्यु गर्न पाउँछ पनि भन्ने, तर 2 टाइम्स मात्रै गर्ने भनेर भन्दाखेरि त नआउनु पनि सक्ला। एउटा कुरो त्यो विचार गर्नु पऱ्यो। अर्को कुरो फेरि भ्यालुएसनमा प्रिमियममै सेयर इस्यु गर्नलाई बढीमा 2 टाइम्स त भन्यो उसले, होइन, नेटवर्कको 2 टाइम्स त भन्यो, बढ्यो, तर भ्यालुएसन चाहिँ नि जसले जे गरे पनि हुने खालको चाहिँ भ्यालुएसन छ। तिनवटा भ्यालुएसन मेथड भनेको छ, तिनवटा भ्यालुएसनको एभरेज लगाउने अरू 2 टाइम्स which ever is लोवरमा चाहिँ नि प्रिमियममा इस्यु गर्ने भनेको छ नि त। तर भ्यालुएसन चाहिँ कस्तो भने अब मेरो 2 टाइम्स भनेको छ नि 500 हो, अब 500 ल्याउनको लागि के गर्यो भने, के भ्यालुएसन गर्यो भने मेरो 500 आउँछ भन्ने खालको चाहिँ काम पनि भएको पनि देखिन्छ फेरि है। तपाईँले जुन अहिले 12-13वटा जुन प्रिमियममा सेयर इस्यु भएका चाहिँ छन्, तिनीहरूलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने त्यस्तो पनि देखिन्छ। त्यसैले क्लियरली यसमा चाहिँ हाम्रो धितोपत्र बोर्डमा पनि हामीले जुन निर्देशिकाहरू बनाउँछौँ हामी, त्यो निर्देशिका पनि अलिकति अब नयाँ चेयरम्यान पनि आउनु भएको छ, अलिकति अपडेट गर्ने, अलिकति हेर्ने, छर छिमेकमा चाहिँ के कस्तो गरिरहेको छन् अध्ययन गर्ने। अस्ति जान पनि जानुभएको थियो क्यारे धितोपत्र बोर्डहरूको सरहरू, अर्थ मन्त्रालयको सरहरू पनि जानुभएको थियो क्यारे। त्यो सिकेर चाहिँ नि हामीले अगाडि इम्प्रुभ गर्दै जाने हो, होइन। उनीहरू पनि इम्प्रुभ हुँदैछन्, हामी पनि इम्प्रुभ हुँदै जाने हो।
अनि जस्तै अर्को कुरो नि सर, जस्तै कि तपाईँले अघि प्रिमियमको कुरा गर्नु, प्रिमियममा इस्यु गर्ने कम्पनीहरूले होइन आउने राम्रो कम्पनी छ भने त प्रिमियम इस्यु गरेर दिनुपर्छ, चाहे त्यो मेथडले चेन्ज गर्नु पऱ्यो, बुक बिल्डिङमा जाँदाखेरि पनि पब्लिकलाई जाने हो कि इन्स्टिट्युसन जाने हो कि त्यसलाई पनि छुट्याउन सक्नु पऱ्यो धितोपत्र बोर्डले। अर्को भनेको के देखिरहेछ भन्दाखेरि चाहिँ प्रिमियममा ल्याउने, तपाईँले आइक्राको पनि रेटिङ पनि रिभाइज हुने देखिराख्नुपर्छ होइन, पहिले अर्को गर्ने, अहिले चाहिँ अर्को गर्ने। अनि प्रिमियममा ल्याउने, प्रिमियम ल्याइसकेपछि चाहिँ के हो भने प्रिमियम त सिधै कहाँ गयो, सेयर प्रिमियममा गयो। अनि सेयर प्रिमियममा जाँदाखेरि चाहिँ अब के अरे उसमा प्रमोटरले चाहिँ के पायो भन्दाखेरि बढी पायो होइन। अनि पब्लिकलाई पनि के छ भन्दाखेरि 300को सेयरमा आयो, 300को सेयर आउँदाखेरि चाहिँ 300को सेयर 400को, 500को, 600को भने पब्लिकलाई पनि त राम्रो नराम्रो छैन नि त, पब्लिकलाई पनि त एउटा राम्रै देखियो, प्रमोटरलाई पनि के देखियो, राम्रै देखियो, प्रिमियमबाट पैसा गयो होइन, त्यसै पनि पैसा आयो। अर्को भनेको चाहिँ गभर्मेन्टले पनि अस्तिको बजेटमा के गरिदियो भन्दाखेरि तिमीहरू त्यसै पैसा ल्याएको प्रिमियम चाहिँ मलाई पनि कति दियो भन्दाखेरि 50% ट्याक्स दियो भनेर 25%को के गर्यो, सिलिङ ला, प्रफिटमा सिलिङ ला। भनेपछि यो तिनवटा कुराले हेर्दाखेरि प्रफिटमा ट्याक्स हो होइन।
ट्याक्स हो, त्यो
भनेपछि तिनवटा कुराले त के गर्यो भन्दा गभर्मेन्ट पनि खुसी, त्यसपछि प्रिमियमलाई प्रमोटर पनि खुसी, अब पब्लिकको सेयर 300 हो 500 पनि खुसी, मान्छे दुःखी त कोही पनि छैन नि त। यसरी हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि सरसरी सबैलाई राम्रो देखियो, तर इन लङ टर्म त्यसले इम्प्याक्ट चाहिँ के पर्छ त्यसको चाहिँ?
लङ टर्ममा नराम्रो त केही होइन, खालि हामीले विचार गर्नुपर्ने कुरा अघि मैले प्रिमियमको कुरा गर्दाखेरि चलखेल गर्न दिन भएन है।
हजुर प्रिमियमै
जेन्युइन कम्पनीले उसले प्रिमियम जायज प्रिमियम पाउनु पर्यो, त्यो 2 टाइम्समा मात्रै रेस्ट्रिक्टेड हुन भएन जायज।
पाउनु पर्यो,
र वाहियात कम्पनीले चाहिँ नि म्यानिपुलेट गरेर एकदमै डिजायरेबल अथवा डिजर्भ नगर्ने चाहिँ नि प्रिमियम पनि लिन भएन। त्यसको लागि चाहिँ हामीले सुधार गर्नुपर्ने ठाउँ चाहिँ देख्छु म चाहिँ बाहिरबाट हेर्दाखेरि। अब यो होल थिङलाई यो प्रफिट फलानालाई फाइदा फलानालाई फाइदा भन्दाखेरि पनि यो होल थिङलाई म कसरी हेर्छु भन्नु होला भने, र यो कुरो हामीले कतिपय नीति निर्माताहरूलाई हामीले यो घुसाउनै सकेका छैनौँ, सिकाउने हामीले घुसाउनै सकेका छैनौँ होइन। खालि हामी त्यही सर्ट टर्म गेनको हिसाबले मात्रै स्टक मार्केटको चाहिँ प्रोजेक्ट गरेको देख्छु म चाहिँ है।
क्यापिटल गेन देखिरहेको
मैले यो कसरी हेर्छु भन्नु होला भने, मान्छेले लगानी गर्दाखेरि उसले तिनवटा चिज हेर्छ। एउटा त उसले सेफ्टी नै हो हेर्ने, अर्को रिटर्न हो दोस्रो हो, तेस्रो लिक्विडिटी हो।
हो,
जस्तै अघि जग्गाको कुरा गर्दा तपाईँले लिक्विडिटीको कुरा गर्नुभएको थियो, तुरुन्तै बेच्न सक्दैन नि लिक्विडिटी।
लिक्विडको हजुर सकिँदैन नि,
तर स्टक मार्केट यस्तो चिज हो, मैले लगानी गरेँ भने I can sell this at any time, 2 दिनमा मेरो ठाउँमा पैसा आउँछ।
लिक्विड भयो
यदि मलाई सेफ्टीमा वरी छैन र मलाई रिटर्न पनि ठिकठाक छ है, रिटर्न पनि ठिक छ भनेदेखि यो पिपुलको लागि इन्करेजिङ चिज हो, इन्भेस्टरको लागि, चाहे सर्ट टर्म होस् चाहे लङ टर्म इन्भेस्टरलाई। अब आयो कम्पनीको केसलाई। म कम्पनी अब अहिले त एसएमईवालाहरूले पनि होइन कतिसम्म चाहिँ उनीहरूलाई सजिलै चाहिँ सेयर इस्यु गर्न दिन सक्ने भन्ने के के अरे नेवाली एप्रुभै भयो भन्ने समाचार आएको थियो क्यारे अस्ति होइन।
बिजनेस
अब मलाई चाहिँ पैसा चाहिएको छ होइन, राम्रो ब्याकग्राउन्ड भएको मान्छे हुँ यहाँ उहाँ होइन। अब मैले चाहिँ त पब्लिकमा गएर पैसा उठाउन सक्ने होइन त आराम छ।
सक्ने,
अब अगेन त्यहाँ के गर्नु पर्यो, राम्रो खालको डकुमेन्टेसन मैले सबमिट गर्न सकेको छ भने त्यो एप्रुभल प्रोसेस सिम्पल हुनु पर्यो, तत्काल चाहिँ एप्रुभल दिनु पर्यो, झन्झट हुनु भएन होइन।
सिम्पल हुनु पऱ्यो,
त्यो झन्झट नगरिकन मैले क्यापिटल मार्केटबाट मैले डेट पनि इक्विटी पनि लिन सक्ने चाहिँ हामीले बनाउन सक्नु।
लिन सक्नु पऱ्यो,
उसले डेट एन्ड इक्विटी लिन सक्ने जेन्युइन बिजनेसम्यानलाई त्यो त मार्केटले पत्याओस्, यो मान्छेले चाहिँ फलानु कम्पनी गरेको थियो, राम्रो गरेको थियो, यसले अर्को कम्पनी ल्याउँदै रहेछ, प्रिमियमै ल्याउँदै थियो, चलो यसमा पैसा हालिदियो।
ल्याउँदैछ हाल्ने सेफ्टी भयो,
यो मान्छे किन ट्र्याक रेकर्ड केही पनि नभएको मान्छे नयाँ कम्पनी खडा गरिरहेको छ भन्नु पऱ्यो। अथवा नयाँ मान्छे हो तर जबरजस्त ब्याकग्राउन्ड एकदम राम्रो एजुकेसन लिएर आएको मान्छे रहेछ, नलेजेबल रहेछ, यो पर्टिकुलर कन्सेप्ट यसले यो ल्याएको रहेछ, यो यसमा चाहिँ पैसा लगानी गरौँ भन्ने खालको। खैर त्यो त मार्केटले पत्याउने कुरो भयो, तर इन्भेस्टर्सहरूले चाहिँ नि एप्रुभल चाहिँ उसले बिना झन्झट बिना ह्यासल चाहिँ उसले एप्रुभल पाउनु पर्यो।
पाउनु पऱ्यो। अर्को केस भनेको चाहिँ जस्तै कि एप्रुभल हुन्छ अनि 90% प्रमोटर 10% पब्लिक, सप्लाई कम गर्ने, प्राइस सप्लाई कम भएपछि डिमान्ड भयो, प्राइस माथि गयो, अनि फेरि 3 वर्षपछि बेच्ने। भनेपछि यसमा चाहिँ रेस्ट्रिक्सन लाउने कि नलाउने? 90 र 10 गरिरहेछ। जस्तै कुनै पनि कन्ट्रीमा कस्तो हुन्छ भन्दाखेरि 30% बिलो पब्लिकलाई नलाउनु पाउने, भने चाहिँ पैसै चाहिँदैन उसलाई भने 10% मात्रै तपाईँले पैसा चाहिएछ भने तपाईँ किन चाहिँ पब्लिकबाट चाहिँ
होइन, तपाईँले इन्भेस्टरलाई तपाईँले एक्जिट त दिनैपर्छ होइन। अब 3 वर्षको सट्टा 5 वर्ष गर्ने कि 4 वर्ष,
होइन एक्जिट त ठिक छ, मैले भनेको यो जुन पोर्सन छ 90-10 को जुन पोर्सन भइरहेछ त्यो 90-10 को त रिजन मात्रै के देखिरहेछ भन्दाखेरि कम्पनी राम्रो गर्नेतिर चाहिँ गइरहेको छैन, खालि के त भन्दाखेरि सेकेन्डरी मार्केटबाट पैसा लाने जुन प्रवृत्ति जुन भइरहेछ नि।
त्यो चाहिँ पब्लिकले विचार गर्नुपर्ने चिज हो कि कुरो हुन्छ नि। पब्लिक त्यही भएर ऱ्यासनल हुनु पऱ्यो, पब्लिक नलेजेबल हुनु पऱ्यो होइन।
हजुर,
फलानु कम्पनीले पर्फर्मेन्स राम्रो गरिरहेको छैन, अनि तर त्यो कम्पनीको प्रमोटरले आफ्नो सेयर चाहिँ डाइल्युट गरेर ऊ फर्केर जाँदैछ, मलाई अहिले चल्तीको भाषामा टोपी लाउँदैछ प्रमोटरले भन्ने चाहिँ नि उसलाई लागिरहेछ भने उसले किन्नु भएन नि त।
अनि अब किनेर के हुन्छ, फन्डामेन्टल किनेर बढ्दैन, अनि त्यही भएर जानु त त्यहीँ पऱ्यो नि त।
अब त्यो त you're taking risk, तपाईँ रिस्क लिने हुनुहुन्छ, आ बैल मुझे मार भन्दै हुनुहुन्छ तपाईँ, भनेपछि तपाईँलाई रिस्क पनि हुनसक्छ, गेन पनि हुनसक्छ। अब त्यस्तो अवस्थामा तपाईँलाई लस भयो भनेदेखि रुनी कराउने सरकारलाई गाली गर्न भएन होइन। तपाईँले युरोपमा गएर सामान किनेर लिएर आउनुभयो होइन, कच्ची सामान पर्यो, 6 महिनामै चाहिँ बिग्रियो। अब त्यो पसललाई गएर गाली गर्नुहुन्छ, सरकारलाई गाली गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, अर्को पसलमा तपाईँ नजानु होला, त्यो पटक त्यो पसलमा सामान किन्न नजानु होला, अथवा त्यो ब्रान्डको सामान नकिन्नु होला, त्यो हो नि त। त्यस कारणले चाहिँ यो एक्जिट 90% र 10% जुन छ, प्रमोटरको 90% छ, उनीहरूलाई एक्जिट त दिनैपर्छ हामीले। अब 3 वर्ष हो कि 5 वर्ष हो कि 4 वर्ष हो कि कति हो, त्यो एक्जिट दिनु पर्ला।
अनि एक्जिट त ठिक छ,
अर 90%मा म्याक्सिमम् तिमीले यति डाइल्युट गर्न पर्छ, यति डाइल्युट त गर्नै पाउँदैन भन्ने हो कि के हो? अब म त त्यो पनि भन्दैन, भन्न हुँदैन भन्छु म।
हो
किनभने कम्पनी स्थापना भइसकेपछि, कम्पनी स्थापना नगरिन्जेल प्रमोटर हो कि, कम्पनी स्थापना भइसकेपछि सबै सेयरधनी हुन्
सेयरधनी।
होइन। त्यस कारण त्यो सेयरधनीलाई चाहिँ तपाईँले डिफ्रेन्सिएट गर्ने, भेदभाव गर्न भएन। तपाईँ प्रमोटर हो, त्यस कारणले तपाईँले बेच्न पाउनुहुन्न, उहाँ चाहिँ पब्लिक हो, उहाँले चाहिँ किन्न पाउनुहुन्छ। तपाईँ प्रोजेक्ट रिस्क तपाईँ लिइरहनु भएको छ, उहाँ पछाडि छिर्नु भएको, उहाँ त प्रोजेक्ट रिस्क पनि लिनु भएन हाइड्रो पावरकै कुरा गर्नुहोस् न, कति लडाइँ लड्नु भएको छ त्यहाँ त्यो प्रोजेक्ट बत्ती बाल्नको लागि, होइन?
हो,
अब तपाईँले चाहिँ नि जिन्दगीभरि चाहिँ सेयर बेच्नै पाउनुहुन्न भनेर भन्न थाल्नु हो भने त्यो पनि अन्याय हुनसक्छ।
होइन त।
खालि हामीले अघि पनि हामीले कुरा गरेका थियौँ, हामीले पब्लिकलाई एजुकेसन गर्ने हो। तपाईँहरूले यो यो कुराहरू लिटरेट बनाउनु पर्यो।
लिटरेट बनाउनु पऱ्यो।
यसमा म्यासिभ पैसा खर्च गर्नु पर्यो राज्यले।
राज्यले
म्यासिभ पैसा खर्च गर्नु, धितोपत्र बोर्डले, स्टक एक्सचेन्जले, को कोले हो, तपाईँ हामी सबैले। किनभने ठेक्का चाहिँ नि धितोपत्र बोर्डले मात्रै ठेक्का ल्याएको होइन नि त, होइन? उनीहरूको ठुलो जिम्मेवारी होला, उनीहरू कुर्सीमा बसेका छन्, हामी कुर्सीमा नबसेका मान्छेहरूको नि सानोतिनो त जिम्मेवारी होला नि त एजुकेसन दिने, जुन कुरो तपाईँले गरी पनि राख्नु भएको छ, होइन? त्यस कारणले गर्दाखेरि सबैले गरेर हामीले त्यो अवेरनेस।
जस्तै अहिले नै हेर्ने भने लो क्यापको प्राइसहरू हेर्ने भने लगभग लगभग 1000
त्यो चाहिँ नि सबै मार्केटमा यो हुन्छ है। तपाईँको डिमान्ड एन्ड सप्लाईको खेल हो। डिमान्ड एन्ड सप्लाईको केसमा जहाँ जहाँ चाहिँ लार्ज क्यापहरू हुन्छन्, होइन, त्यो लार्ज क्यापको चाहिँ प्राइस चाहिँ सप्लाई ज्यादा हुन्छ अनि ओभियसली प्राइस चाहिँ कम हुन्छ र स्मल क्यापहरूको चाहिँ प्राइस चाहिँ महँगो हुन्छ। रिमेम्बर, त्यसको बेफाइदा के हो? लार्ज स्मल क्यापको तपाईँले किन्नु हो, डाउनफल भयो भने बेचेर देखाउनुहोस् त,
सबलाई नै
बेचेर देखाउनु न, को किन्न आउँछ त्यहाँ?
बाहिरै पाइँदैन, बेफाइदा छ।
बेफाइदा छ नि त्यहाँ। हो, त्यो कुरो चाहिँ त्यो चाहिँ large cap small cap small cap भनेर उफ्रने मान्छेहरूले के विचार गर्नु पर्यो भने यदि डाउनफल टर्न आयो भने मैले बेच्न सक्दिनँ, मैले लार्ज क्याप लार्ज क्वान्टिटी चाहिँ नि मैले होल्ड गरेँ भने म फस्छु। तपाईँले एकै दिन बेच्न खोज्नु भने त नेगेटिभ सर्किट लाग्छ, लाग्छ लाग्दैन? यदि डाउन टर्नमा आयो भने एकै दिन बेच्यो भने ल ठुलो ठुलोमा के हुन्छ, 2-4 रुपियाँ घटाएर मैले आफ्नो चाहिँ अपलोड गर्न सक्छु।
ब्यालेन्स हुन्छ, डिमान्ड सप्लाई
यसको फाइदा पनि छ, बेफाइदा पनि छ। बेफाइदा चाहिँ के हो भने यसको लिक्विडिटीमा बेफाइदा हो। फेरि तपाईँहरू फेरि टेक्निकल एनालिसिस गर्नेहरूले के भन्नुहुन्छ, बढ्न देऊ बढ्न देऊ बढ्न देऊ, एउटा रातो क्यान्डल बन्यो, त्यसलाई अर्को क्यान्डलले कन्फर्म गर्यो अनि बेच भन्नुहुन्छ। सबैले त्यही गर्न थाल्यो भनेदेखि त अनि प्राइस त तलै आउने हो नि त, होइन र? तर लार्ज क्यापमा त्यो इस्यु हुँदैन, बेच्न सक्नुहुन्छ।
हुँदैन,
होइन, त्यस कारणले स्मल क्यापमा प्राइस हाई हुने, डिमान्ड खास गरेर अप मार्केटमा चाहिँ नि त्यसलाई फेरि माथि लान पनि सक्ने भइयो, अपरेटरहरूले लान पनि सक्ने भयो, हरेक मार्केटमा हुन्छन् त्यस्ताहरू। त्यही हो कि अब अरू अरू मार्केटमा अलिकति क्लोज मोनिटरिङ हुन्छ होला, होइन, अलिअलि क्वेसनिङहरू पनि गर्छन् होला। अब हाम्रोमा चाहिँ त्यो अलिकति कमजोर छ। अब नयाँ धितोपत्र बोर्ड अध्यक्ष आइसकेपछि अब it's a very qualified educated मान्छे पनि हुनुहुन्छ भन्ने सुनेको छु मैले, भेटेको त छैन, तर it's a very qualified, होइन, के अरे काठमाडौँ युनिभर्सिटीको ग्रेजुएट, पोस्ट ग्रेजुएट, होइन। सो काठमाडौँ युनिभर्सिटीका प्रडक्ट्सहरूको चाहिँ राम्रै कुरा सुनिराखेको छु मैले चाहिँ। सो आशा पनि त्यो भएर मार्केटले राम्रै आशा। म ब्याङ्कर
अघि नै भन्नुभयो तपाईँले चाहिँ पार भ्यालु जतिमा खोल्न पाइयो त्यसलाई चाहिँ के गर्नु पऱ्यो, लिटरेट गर्नु पऱ्यो।
हो,
लिटरेट गर्ने जिम्मा भनेको धितोपत्र बोर्डको हो, तपाईँले त्यही नै एउटा क्लु लिइसक्नुभयो। त्यसै गरी अर्को चाहिँ 90 र 10 भनेको चाहिँ केही सप्लाईको साइडलाई पनि तपाईँले एउटा चाहिँ इन्डिकेट गर्नुभयो। अर्को भनेको चाहिँ मेनली भनेको चाहिँ एवेरनेस नै देखियो, होइन, इन्भेस्टरलाई चाहिँ लिटरेट गराउनै सबभन्दा ठुलो कुरो देखियो। किन भन्दाखेरि कतिले त बोनस अहिले पनि त तपाईँले अघि भन्नुभन्दाखेरि धेरैले बोनस राइट पछि कुद्छ, त्यसलाई चाहिँ बेटर चाहिँ के हो त भन्दाखेरि एजुकेसनै गर्नु पऱ्यो,
एजुकेसन गर्नु पऱ्यो, एजुकेसन गर्नु पऱ्यो। हेर्नुहोस्, अब मैले अघि नै भने
अर्को कुरो सरको यो जस्तै कि अहिले तपाईँले के लाग्छ यो अब चाहिँ फन्डामेन्टल मय चाहिँ कहिले हुन्छ? जस्तै अहिले त सबै क्यापिटल गेनतिर मात्रै कुदिरहेछ, होइन, सबै क्यापिटल त अब बाध्य पनि छ, किन भन्दाखेरि कम्पनीले फन्डामेन्टल पर्फर्म पनि गरिरहेको छैन, इकोनोमी नै त्यो किसिम भइसकेपछि त फन्डामेन्टल पर्फर्म गर्ने कुरै आएन। भनेपछि तपाईँको एजम्सनमा चाहिँ अब कहिले चाहिँ अब यो नेप्से चाहिँ जसरी अहिले क्यापिटल गेन पछि कुदिरहेछ त्यसरी नै अब फन्डामेन्टल पछि कुद्ने चाहिँ चान्सेस कहिलेसम्म चाहिँ तपाईँले देख्नुभएको छ?
यो गाह्रो छ यो कुराहरू, होइन, यो तपाईँले भनेको कुराहरू चाहिँ गाह्रो छ। किन भन्नु होला भने अहिले नेपालमा कस्तो भइरहेछ भने यो 5-7 अरब 8-10 अरबको भोल्युमले पनि लार्ज क्यापलाई माथि लान नसक्ने खालको चाहिँ देखियो, होइन, चाहिँ नि देखियो।
देखियो
If I correctly remember जुलाईको 16-17 तारिकबाट चाहिँ सुरु भएर चाहिँ 1 अरबको ब्याङ्किङ स्टकको कुरा गर्ने हो भने 1 अरबको टर्नओभर भनेको 16-17बाट गरेर पिकमा चाहिँ 5 अरबको चाहिँ टर्नओभर भएर छ ब्याङ्किङमा। र त्यही 5 अरबको टर्नओभर हुँदाखेरि हाम्रो चाहिँ नि झन्डै झन्डै कति 30 अरब पुगेको थियो, होइन, होइन, त्यति भएको रहेछ। सो अब अहिले आएर त अस्ति मैले कहिले कुन दिनमा हो जम्मा 30-40 करोडको पनि देखिरहेको थिएँ ब्याङ्किङको टर्नओभर है, ओभरअल टर्नओभर, त्यो ब्याङ्किङको टर्नओभर उसको 20% छ उसको, फाइनेन्सले पनि जितेको छ उसलाई।
टर्नओभर, ओभरअल टर्नओभर। फाइनेन्सले जितेको, फाइनेन्सले पनि जितेको देखेको होइन।
हाइड्रोपावरले त जितेकै छ, सधैँ जित्छ हाइड्रोपावरले, हाइड्रोपावरले त सधैँ जित्छ उसले होइन।
हाइड्रो पावरले त प्रायः टर्नओभरमा त धेरै नै सधैँ जित्छ।
इभन फाइनेन्सले पनि जितिरहेको स्थिति चाहिँ छ। भने मतलब यो 8-10 करोडको टर्नओभरले पनि ब्याङ्किङको स्टकलाई चाहिँ माथि लगिरहेको छैन अथवा लार्ज क्यापलाई माथि लगिरहेको चाहिँ लान सकिरहेको छैन। त्यो कारण चाहिँ के पनि होला जस्तो लाग्छ भने स्मल क्यापका सेयर्सहरू धेरै भए। मसँग चोइस छ नि त होइन, मसँग चोइस भएपछि सबैभन्दा बढी चाहिँ नि नम्बर अफ युनिट्स भएको भोटेकोसी किन्ने कि होइन, भोटे के अरे भोटेकोसी के अरे अप्पर होइन, त्यो सबैभन्दा बढी सेयर भएको कम्पनी हो त्यो
अप्पर हो सबभन्दा बढी छ। भोटेको पछि आरएचपी रसुवागढी चाहिँ हो, आरएचपिएल चाहिँ
होइन होइन। अब त्यो किन्ने कि ठिकठाक चाहिँ नि भएको चाहिँ नि क्याप भएको चाहिँ नि होइन 10-20 लाख चाहिँ नि होइन 5-7 लाख पनि छन्।
इएनएल किन्ने 10-20 लाख 1 लाख, अब 1 लाख समाज पनि छ, 1 लाख किताब त
त्यो 1 लाखवाला त तपाईँले किनेर बेच्नु नि गाह्रो गाह्रो होला नि, जे गाह्रो छ, अनलेस you by 10, 10, 20 shares अर्कै कुरा हो होइन।
कि त
अब म 2-4 हजार 8-10 हजार किन्छु भन्ने मान्छेलाई फेरि त्यो त फेरि बेच्नु पनि गाह्रो होला नि फेरि होइन।
गाह्रो
त्यो त हेर्नु पऱ्यो तपाईँको क्यापासिटी के हो। म 10, 20, 30 हो भने कि त्यो स्मल क्याप एकदम पर्फेक्ट हो होइन। तपाईँ त किन्ने भनेपछि 10-20 हजार कित्ता किन्ने हो भनेदेखि त फेरि तपाईँलाई फेरि लार्ज क्यापकोमा जानु पऱ्यो होइन।
लार्जमै आउनु पऱ्यो।
त्यो त अब तपाईँ कस्तो खालको इन्भेस्टरमा त्यसमा भर पर्छ। तर फ्याक्ट चाहिँ के हो भने कुनै पनि मार्केटमा सप्लाई चाहिँ नि कम भएको प्रडक्ट्सको चाहिँ प्राइस चाहिँ हाई हुन्छ, चाहे स्टक मार्केट होस् चाहे अरू चिज नै चाहिँ हो। अब एउटै कुरो मलाई धितोपात्रोको बारेमा बोल्न मन लागेको, भन्न मन लागेको, मैले जे जति त्यहाँ काम गर्ने साथीहरूलाई मैले चिनेको छु, these guys are knowledgeable है, these guys are knowledgeable. अब अहिले चेयरम्यान जानुभएको छ, तर चेयरम्यान बाहेकका जो साथीहरू हुनुहुन्छ त्यहाँ काम स्किल हुनुहुन्छ, लामो अनुभव चाहिँ छ, बाहिरको मार्केट हेर्नु भएको छ, बाहिरको मार्केट बुझ्नु भएको छ।
सबै स्किल भएकै हुन्छ।
त्यो म्याटरमा चाहिँ धितोपत्र नेप्सेमा पनि जो जो सरहरू हुनुहुन्छ, these guys are quite knowledgeable. यसको मतलब अब उहाँहरूलाई इम्प्रुभ गर्ने ठाउँै छैन, नलेज बढाउनु जरुरी पनि छैन भन्नु खोजेको होइन, उहाँहरूले नलेज बढाइ पनि राख्नु भएको छ होइन, ट्रेनिङहरू गरी पनि राख्नु भएको छ, ट्रेनिङ गर्नुपर्छ पनि भनिराख्नु भएको छ र आउँदा दिनहरूमा अझै उहाँहरूले आफ्नो स्किलहरू डेभलप गर्दै जानु होला होइन।
छैन छैन।
यो हिसाबले हेर्दाखेरि I think we are in a safe hand जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यसको लागि चाहिँ नि हामीलाई ब्युरोक्रेसीले पनि सपोर्ट गर्नु पऱ्यो, किन एप्रुभल त गभर्मेन्टले गर्ने हो, अब गभर्मेन्टका मान्छेहरूले सपोर्ट गरिदिनु पऱ्यो
हो, अब मेन नै तपाईँले त्यो स्विचिङको चाहिँ बढी स्विच गरिदिने होइन, स्किल बनाउने बनाउने अनि लास्टमा चाहिँ स्विचिङ गरेर अर्कोतिर लगिदिने अनि
हो। त्यो स्विचिङ चाहिँ कम हुनु पऱ्यो। उहाँहरूले नै आएर सिकाइदिनुहुन्छ होइन, जसले जसले एप्रुभल गर्ने मान्छे हो त्यही मान्छेको सरुवा भइदिन्छ होइन।
त्यही सर होइन्छ। त्यो चाहिँ प्रब्लम चाहिँ देखिरहेको छ होइन, त्यो चाहिँ गभर्मेन्ट
त्यो चाहिँ हाम्रो गभर्मेन्ट ब्युरोक्रेसीमा बढी देख्यौँ। अर्को कुरो चाहिँ जुन कुरा हामीले अघि पनि बोलिसक्यौँ भनिसक्यौँ, यो विभिन्न प्रोसिड्योर्सहरूले लाई उहाँहरूले चाहिँ सिम्प्लिफाई गर्नुपर्छ। अहिले कस्तो छ भने मेकानिजम हेर्नुहोस् है, प्रिमियममा सेयर इस्यु गर्ने भनेको छ, प्रिमियम गणना प्रिमियम निकाल्नलाई भ्यालुएसन गर्नुपर्छ भनेको छ, भ्यालुएसनका तिनवटा मेथड भनेको छ होइन, तिनवटा मेथडको एउटा एभरेज भनेको छ, अनि एउटा मेथड चाहिँ नि जे पनि गर्ने खालको छ क्या, जे पनि गर्ने खालको छ। अनि कसैले बनाएर लिएर आयो भने अहिले रुल्स एन्ड रेगुलेसन धितोपत्र बोर्डको कर्मचारीहरूले यो हुँदैन भनेर भन्न पनि सक्नुहुन्न कि यो हुँदैन, यो कहाँ हुन्छ, यो म एक्सेप्ट गर्दिनँ भन्न सक्ने आधार हुनु पऱ्यो नि। त्यो आधार भनेको उहाँहरूको त त्यो कार्यविधि हो नि त।
हो,
त्यो कार्यविधि टेकेर चाहिँ भन्ने हो नि। तपाईँको अनुहार राम्रो हुन्छ भने उसको अनुहार मन परेन हुँदैन भन्न त मिल्दैन।
मिलेन।
रेगुलेटरी बडीमा बसेको मान्छेले उसको त कार्यविधिमा क्लियर हुनु पऱ्यो। त्यो क्ल्यारिटी, त्यो स्पेसिफिक हुने चिजहरूमा चाहिँ कम भएको चाहिँ देखाएको छु मैले चाहिँ। त्यहाँले त्यसलाई चाहिँ अलिकति रिराइट गर्ने, अलिकति स्पेसिफिक बनाइदिने, अलिकति जता पनि इन्टरप्रेट गर्न मिल्ने खालको चाहिँ नबनाउने गऱ्यो भने काम चाहिँ छिटो छिटो, फेरि एप्रुभल पनि छिटो हुन्छ त्यसपछि। होइन भने तपाईँले एउटा, मैले अर्को क्वेसन सोधिदिन्छु, उहाँले अर्को क्वेसन सोधिदिनुहुन्छ होइन, त्यस्तो चाहिँ नि हुनसक्छ त्यो चाहिँ।
सबै कुरोमा हस् सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्ते सर।